परीक्षाका प्रकारलाई हामी नर्मली तिनवटा क्याटेगोरीमा हेर्न सक्छौँ है। यसलाई दिउँ यतापट्टि, यहाँ बिसाइदिउँ, यतापट्टि एउटा दिउँ। हेर्नुहोस् त, अब नम्बर 1 मा छ मौखिक परीक्षा। के छ अरे? मौखिक परीक्षा। यो मौखिक परीक्षा भन्नाले स्पेसल्ली हेर्नुहोस् त, सुनाइ र बोलाइ सिपको लेखाजोखा गर्न उपयोगी हुन्छ यो। हेर्नुहोस् त, लेखाजोखा गर्न उपयोगी हुन्छ। कुरो बुझ्नुहुन्छ नि? सुनाइ र बोलाइ सिपको लेखाजोखा गर्न बढी उपयोगी हुन्छ। यसमा चाहिँ अब मौखिक रूपमै प्रश्न सोध्ने, मौखिक रूपमा नै प्रश्न सोधी, मौखिक रूपमा नै प्रश्न सोधी मौखिक रूपमा नै उत्तर दिन लगाइन्छ। मौखिक रूपमा नै उत्तर दिन लगाइन्छ है, उत्तर दिन लगाइन्छ। यो अब समय स्रोत र साधनको दृष्टिकोणले, समय स्रोत र साधनका दृष्टिले बढी खर्चिलो हुन्छ साथी। समय स्रोत र साधनका दृष्टिकोणले बढी खर्चिलो हुन्छ भन्न सक्छौँ है। अब मौखिक परीक्षा यस्तो हो, तपाईँले जुन अन्तर्वार्ता सुन्नुभएको छ नि, कोही साथीले दिनुभएको पनि होला, यो भनेको चाहिँ एक पटकमा एउटा शिक्षकले एकजना विद्यार्थी मात्रै लिन सक्छ मौखिक परीक्षा भनेको। हेर्नुहोस् त, यसबाट विद्यार्थी विशेष गरी सुन्ने क्षमता र बोल्ने क्षमताको लेखाजोखा हुन्छ मौखिक परीक्षाबाट हो। अनि चाहिँ अब मौखिक रूपमा नै प्रश्न सोध्ने र विद्यार्थीबाट नै मौखिक रूपमा उत्तर लिने अपेक्षा राखिन्छ यस्तामा, र यसको समय स्रोत र साधनको दृष्टिकोणले बढी खर्चिलो हुन्छ। जस्तो एकजनाको परीक्षा लिनको लागि एउटै शिक्षक चाहियो कि, त्यसैले बढी खर्चिलो हुन्छ भन्न सक्छौँ। र यस्तो मौखिक परीक्षा चाहिँ प्रारम्भिक तहमा बढी उपयोगी मानिन्छ। प्रारम्भिक तहमा जो विद्यार्थीले लेख्न सक्दैन होइन, राम्रोसँग पढ्न सक्दैन, हो त्यस्ता विद्यार्थीहरूलाई चाहिँ मौखिक परीक्षा मार्फत उसको सिकाइ उपलब्धि लेखाजोखा गर्न सकिन्छ। जस्तो तल्लो कक्षाहरूमा भनौँ न, एक दुईतिर, इस्वीतिर यस्ता परीक्षाहरू बढी उपयोगमा आउँछन्। त्यसरी अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा लिखित परीक्षा छ, हेर्नुहोस् त, लिखित परीक्षा।